इजरायलीहरूलाई प्रियहरू दोहोऱ्याउँदै गर्दाखेरि इजरायलीहरूले चाहिँ पानीको उनीहरूलाई तृष्णा लाग्यो नि, त्यो जग्गामा पानी थिएन। गनगन गरेको कुराहरू प्रस्थानमा हामी पाउँछौँ। अनि इजरायलीहरूले गनगन गर्दाखेरि चाहिँ परमेश्वरले मोशालाई एउटा लट्ठी दिनुभएको थियो अनि डन्ठाले हिर्काउनु भन्नुभएको थियो, म पानी हिर्काउँदाखेरि मोशाले त्यहाँबाट आएको थियो र इजरायलीले पानी पिएको थिए। अहिले पनि त्यो जग्गामा पानी अहिले पनि बगिराखेका हामीले देख्यौँ र भेट्यौँ। हालेलुया। Have you been? कहिले त्यहाँ तपाईँ जानुभयो? नो। अहिले पनि पानी त्यहाँ बगिराखेको छ। Better you go, तपाईँ जानु होला इजरायल छोड्नुभन्दा अगाडि। प्रिय, अरू जग्गामा पानी छैन, त्यो जग्गामा पानी बगिराखेको छ। मानिसले प्रियहरू त्यो जगमा विभिन्न किसिमको गरेर त्यो पानी घरमा लान्छ र पिउँछ। यति सुन्दर जग्गा, अरू जग्गा पानी छैन। तपाईँ र म चाहे पुरानो विश्वासीहरू हौँ, भर्खर विश्वास गर्दै गर्ने मानिसहरू हौँ, हामीले हाम्रो परमेश्वरलाई मूर्ति भनेर, ढुङ्गा भनेर, खोला भनेर, जुन र घाम भनेर हामीले भेटाएको होइनौँ, हामीले पुजेको होइनौँ। हाम्रो परमेश्वर चाहिँ जीवित परमेश्वर हुनुहुन्छ। हालेलुया। अनि उहाँले युगौँ युगदेखि अचम्मको कामहरू गर्दै ल्याउनु भयो, जो बाइबलमा बखान छ अनि सारा इजरायलमा यसको बखान छ, इजरायलमा यसको इतिहास छ, जो तपाईँले धेरै जग्गा जानुभयो अनि कति सायद जानुभएको छैन। अनि आज इजरायलमा हुँदाहुँदै पनि तपाईँहरू कतिजनालाई प्रेरणाको खाँचो छ, तपाईँलाई उत्साहको खाँचो छ, तपाईँलाई चङ्गाईको खाँचो छ, तपाईँलाई ट्रुथको खाँचो छ, तपाईँलाई अझै पनि कतिजनालाई सत्यताको खाँचो छ भन्ने आभास परमेश्वरले पवित्र आत्माले मलाई दिनुभएपछि म फेरि पनि उहाँको ट्रुथलाई, उहाँको अचम्मको कुरालाई तपाईँको अगाडि म बखान गर्न गइराखेको छु। हालेलुया। हाम्रो परमेश्वरले अचम्मको कामहरू गर्दै ल्याउनु भयो उहाँ एक्लैले। त्यसको बादमा परमेश्वरले उहाँको दास मोशाबाट, उहाँको दास हारुन हुरबाट, उहाँको कैयौँ अगमवक्ताहरूबाट अचम्मको काम गर्दै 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 ल्याउनु भयो। बाइबलमा वर्णन छ। त्यसको बादमा अन्तमा गएर प्रभुले एउटा प्लान गर्नुभयो। येशू मसीह स्वयंलाई आज 2016-17 वर्ष अगाडि यस संसारमा पठाउनु भयो। अनि प्रभु येशू मसीहले यही तपाईँको इजरायलको वरिपरि धेरै ठाउँहरू जो अहिले हाम्रो टिम हामी घुमिराखेको छौँ प्रियहरू, लगभग बाइबलमा पढ्नुहुन्छ भने येशू मसीहले 22वटा डरलाग्दो चङ्गाईको काम गर्नुभयो, 22वटा हिलिङको उहाँले काम गर्नुभयो, उहाँले 10वटा अझ एक्स्ट्रा मिराकल काम उहाँले गर्नुभयो इजरायलमा। अनि उहाँले 3वटा मुर्दालाई ब्युताउनु भयो। एकपल्ट येशू मसीहलाई ताली बजाएर हामी धन्यवाद दिन्छौँ। हालेलुया। तर येशू मसीहले त्यति काम गरिसकेको बादमा आफ्नो चेलाहरूलाई मैले मात्र यो काम गरेँ, अब तिमीले यो काम गर्नु सक्दैन उहाँले भन्नु भएन। जब प्रभु येशू मसीह बिउतिनु भयो मुर्दाबाट, लगभग 12-13 पल्ट सारा इजरायलमा देखा पर्नु भएपछि उहाँ स्वर्गारोहण हुनुभन्दा अगाडि आफ्नो चेलाहरूलाई एउटा जग्गामा लगेर उहाँले भन्नुभयो। अनि त्यो पद चाहिँ तपाईँलाई थाहा छ, त्यो चाहिँ यूहन्ना 14:12, 13, 14 पदको त्यहाँ यस्तो लेखेको छ, साँचो साँचो म तिमीलाई भन्दछु, मलाई तिमीले विश्वास गर्यो भने मैले गरेको काम गर्छौ अनि त्योभन्दा महान काम गर्छौ। यूहन्ना 14:12, 13, 14 पदमा प्रभु येशू मसीहले अब प्रियहरू परमेश्वर पिताले मात्र अचम्मको काम गर्नुहुन्छ उहाँले। प्रियहरू बाइबलमा यो, प्रियहरू बाइबलमा तपाईँले यो लेखेको छ र हामी चाहिँ केही पनि काम गर्न सक्दैन यो लेखेको छैन, तर पिताले पुत्र येशू मसीहबाट अचम्मको कामहरू गर्नुभयो। अनि येशू मसीहको बादमा फेरि येशू मसीहले आफ्नो चेलाहरूलाई यसरी भन्नुभयो, साँचो साँचो 14:12 देखि यूहन्ना, साँचो साँचो म तिमीलाई भन्दछु, जसले मलाई विश्वास गर्दछ त्यसले मैले गरेको काम पनि गर्नेछ औ तीभन्दा ठुला काम पनि गर्नेछ, किनभने म पिता कहाँ जान्छु। तपाईँले यो खण्ड मसँगसँगै पढ्नु होला। साँचो साँचो म तिमीहरूलाई भन्दछु, जसले मलाई विश्वास गर्दछ त्यसले मैले गरेको काम पनि गर्नेछ। औ तीभन्दा ठुला काम पनि गर्नेछ, किनभने म पिता कहाँ जान्छु। प्रिय मण्डली, प्रभुको छोराछोरीहरू, भर्खर प्रभुमा आउँदै गर्नुभएको अनि पुरानो व्यक्तिहरू, ख्रीष्ट येशूले आफ्नो चेलालाई भन्नुभयो, पिताले जे काम गर्नुभयो त्यो मैले पनि गरेँ, जो इतिहासमा साक्षी छ, बाइबलमा साक्षी छ। मैले जे काम गरेँ अब तिमीहरू 11 जना चेलाले पनि त्यो काम अब तिमीहरूले गर्नेछौ अनि त्योभन्दा महान काम गर्नेछौ भन्नुभयो। नभन्दै ख्रीष्ट येशू जानुभएको बादमा पत्रुसको जीवनबाट, पावलको जीवनबाट, स्टेफनसको जीवनबाट, कैयौँ प्रियहरू लुका, बर्नबासको जीवनबाट, तिमोथीको जीवनबाट परमेश्वरले अचम्मको कामहरू गर्नुभयो प्रियहरू। अनि उता गएर प्रियहरू विभिन्न बाइबलभित्रको विभिन्न स्त्रीहरूको जीवनबाट परमेश्वरले अचम्मको काम गर्नुभयो। प्रियहरू, हाम्रो परमेश्वरको नेचर, हाम्रो परमेश्वरको सिद्धान्त जहिले पनि आश्चर्य कर्म गर्ने हो, अद्भुत कामहरू गर्ने हो। तर प्रियहरू उहाँको समयमा मात्र होइन, प्रियहरू उहाँको चेलाहरूको समयमा। अनि साह्रै आनन्दको कुरो हो, आजको युगमा यो वचन चाहिँ तपाईँ र मेरो लागि हो। यो वचन चाहिँ तपाईँ जो युनाइटेड चर्च तेल अभिभमा हुनुहुन्छ, यो तपाईँहरूको लागि हो। हालेलुया, हालेलुया। प्रियहरू, पत्रुसको जीवनमा परमेश्वरले अचम्मको काम गर्नुभयो, पावलको जीवनमा परमेश्वरले अचम्मको काम गर्नुभयो, मोशाको जीवनमा परमेश्वरले अचम्मको काम गर्नुभयो, हन्नाको जीवनमा परमेश्वरले अचम्मको काम गर्नुभयो भन्ने इतिहास त प्रियहरू साक्षी छन्।